हेलो साथीहरू, स्वागत तपाईँलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ सेट 20 को, हैन साथीहरू, सेट 19 सम्म चाहिँ हामी कम्प्लिट गरिसकेछौँ र यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट 20 को। यो चाहिँ हाम्रो 2071 सालमा सोधेको चाहिँ क्वेसन हो, हैन। 2071 साल 11 महिना 6 गते 16 गते चाहिँ सोधेको यो क्वेसन हो र यसमा चाहिँ हामी कम्प्लिट हेर्नेछौँ 25वटा क्वेसन, जुन कि हाम्रो सेट 20 मा हाम्रो 25वटा क्वेसन हुनेछ है साथीहरू। अब हामी क्वेसन नम्बर 26बाट चाहिँ स्टार्ट गरौँ। 25 नम्बर सम्म चाहिँ हाम्रो कम्प्लिट भइसकेछ र 26 नम्बरदेखि स्टार्ट गरौँ। र हजुरसँग एउटा रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गरिलिनुहोला र भिडियोलाई चाहिँ लाइक गर्नुहोला। हामी स्टार्ट गरौँ क्वेसन नम्बर 26बाट। Within the elastic limit stress and strain diagram is। अब यसले भनिरहेछ विथिन the elastic limit. अब तपाईँलाई त यो इन्जिनियरिङ हाम्रो जुन माइल्ड स्टिलको कर्भ छ या इन्जिनियरिङ कर्भ छ त्यो त थाहा होला। यो चाहिँ यहाँसम्म चाहिँ स्ट्रेट हिँड्छ, हैन, र त्यसपछि इलास्टिक जोनमा जान्छ। त अब हामीलाई कहाँसम्म हेर्नु छ, प्रोपोर्सनलिटी लिमिट यसलाई भन्छ, जहाँ चाहिँ यो चाहिँ के भयो स्ट्रेस र यो तल के भयो स्ट्रेन, हैन, स्ट्रेस र स्ट्रेन। अब यो चाहिँ स्ट्रेट छ यता भर्टिकलमा र स्ट्रेन छ होरिजेन्टलमा। अब तपाईँ यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो के छ भने, यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो के छ प्रोपोर्सनल, यहाँ चाहिँ कलर सिलेक्ट भएन, यहाँ चाहिँ हेर्दै हुनुहुन्छ यो जुन छ नि यो लाइन, यो के छ हाम्रो प्रोपोर्सनल छ। त प्रोपोर्सनल भनेको हाम्रो के हो, यो लिनियरली गइहाल्छ, लिनियरली गइरहेछ र यहाँबाट जुन हाम्रो इलास्टिक फेजमा गइरहेछ यहाँ चाहिँ के भइरहेछ, इन्क्लाइन भइरहेछ। बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ यसको एन्सर हाम्रो के हुन्छ, फर्स्टको हुन्छ। Within the elastic limit stress and strain diagram is, पहिला त लिनियर हुन्छ। अब तपाईँलाई यसै क्वेसनलाई अलिकता घुमाइदियो भने इलास्टिक लिमिटसम्म भनेछ नि, अब डाइरेक्टै भन्छ प्रोपोर्सनलिटी लिमिटसँग कति हुन्छ त अब यहाँसम्मको मात्रै हेर्ने त यसमा मात्रै हाम्रो लिनियर हुन्छ, लिनियर मात्रै हुन्छ, यो चाहिँ आउँदैन, इन्क्लाइन आउँदैन। तर यसले के भनेछ हाम्रो इलास्टिक लिमिटसम्म, त अब इलास्टिक लिमिटसम्म जाँदाखेरि यो त यसरी पहिला जान्छ अनि त्यसपछि इलास्टिकमा जान्छ, त्यसपछि अप्पर यिल्ड लोवर यिल्ड यसरी गरेर चाहिँ यो फेरि चाहिँ ब्रेकिङसम्म जान्छ म्याक्सिममसम्म, बुझ्नुभयो, अल्टिमेटसम्म। त यसमा चाहिँ हामीलाई चाहिँ के हुन्छ यसको अप्सन ए, किनभने इलास्टिकसम्म सोधेछ, यहाँसम्म सोधेछ, यहाँसम्म लिनियर भयो या प्रोपोर्सनल भनौँ र यहाँदेखि यहाँसम्म के भयो हाम्रो इन्क्लाइन भयो। ठिक छ साथीहरू, यसको चाहिँ 26 नम्बरको हाम्रो के हुनेछ एन्सर, 26 नम्बरको ए को हुनेछ लिनियर एन्ड इन्क्लाइन। अब चाहिँ हामी 27 नम्बरमा हेरौँ। 27 नम्बरमा के छ भने the expression, हैन, यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, 27 नम्बरमा the expression 1/2 MV square denotes, जुन हाम्रो एक्सप्रेसन छ नि, जुन हाम्रो एक्सप्रेसन छ 1/2 MV square, यो चाहिँ कसको छ भनेर सोधिरहेछ, कसको फर्मुला छ भनेर सोधिरहेछ। अब धेरैजनालाई यो कन्फ्युजन हुनसक्छ, डाइरेक्टै MV square by are हेर्ने बित्तिकै फटाक से केमा सेन्ट्रिफ्युगल फोर्समा लगाइदिन्छ। त्यो गल्ती नगर्नुहोला। यसको एन्सर सेन्ट्रिफ्युगल फोर्स छैन, यसको एन्सर छ हाम्रो काइनेटिक इनर्जी। बुझ्नुभयो साथीहरू, ख्याल राख्नुहोला तपाईँहरू। यसको चाहिँ के छ हाम्रो काइनेटिक इनर्जी हो। जब चाहिँ यहाँ चाहिँ जुन छ, के छ भने एफ बराबर, यहाँ चाहिँ सेन्ट्रिफ्युगल फोर्स एफ बराबर के हुन्छ हाम्रो MV square by are हुन्छ है साथीहरू। MV square by के हुन्छ आर हुन्छ। तर यसमा हामीलाई क्वेसन के दिएछ, MV square by 2 दिएछ, त्यो ध्यान राख्नु होला। MV square by 2 छ, त्यही भएर चाहिँ काइनेटिक इनर्जीको भयो र MV square by are भयो भने के को भयो सेन्ट्रिफ्युगल फोर्सको। त अलिकता मात्रै डिफ्रेन्स छ र छिटो छिटोमा तपाईँ गडबड नगर्नुहोला, एकदमै ध्यानपूर्वक क्वेसन हेरेर त्यसपछि लगाउनुहोला कि MV square by 2 छ भने के हुन्छ हाम्रो काइनेटिकको, हैन, जुन कि हाम्रो यहाँ चाहिँ दिएछ। र यसैमा तपाईँलाई के दिएको भए MV square by are दिएको भए के हुने थियो सेन्ट्रिफ्युगल फोर्सको। ठिक छ साथीहरू, MV square by are चाहिँ कसको छ सेन्ट्रिफ्युगल फोर्सको, एफ बराबर MV square by are. अब चाहिँ हाम्रो 28 नम्बरको क्वेसन हेरौँ हामी। Joule is the unit of, त जुल कसको चाहिँ युनिट हो भनेर सोधिरहेको छ, त्यो चाहिँ वर्कको छ। तपाईँलाई थाहा छ कि जुलको के छ हाम्रो, Joule is the unit of वर्कको। Work हाम्रो केमा मेजरमेन्ट हुन्छ जुलमा। अब जस्तै फोर्स छ, फोर्सको न्युटन भयो हैन, भेलोसिटीको meter per second, meter per second square, एक्सेलरेसनको हैन साथीहरू। यो चाहिँ तपाईँ ध्यान राख्नु होला कसको चाहिँ के युनिट छ भनेर। अहिले यो सालको हाम्रो क्वेसन जुन थियो 78मा, त्यसमा सोधिदिएको थियो कि यसमा चाहिँ तपाईँलाई कि कतिवटा हाम्रो इन्टरनेसनल यो जो युनिटहरू छ त्यो छ भनेर सोधिरहेछ। त्यसमा हाम्रो 7 करेक्ट हुन्छ, बुझ्नुभयो साथीहरू? एमकेएस, सिजिएस हैन, योहरू चाहिँ छ। पुरै ध्यान राख्नु होला कुन चाहिँ क्वेसन छ र एकदमै चाहिँ सबैको युनिट याद राख्नु होला है साथीहरू। अब 29 नम्बरमा, in Manning's equation the velocity of flow in open channel is inversely proportional. जब चाहिँ मेनिङ्स इक्वेसनको कुरा गर्छौँ तब के हुन्छ? Velocity of flow in open channel is inversely proportional to के हुन्छ? रफनेस कफिसियन्ट हुन्छ है साथीहरू। याद राख्नु होला कि जब चाहिँ मेनिङ्स इक्वेसनमा जब भेलोसिटी अफ फ्लो ओपन च्यानलको कुरा गरिरहेछ भने त्यसको चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल कसको हुन्छ? रफनेस इन्डेक्सको। रफनेस इन्डेक्सको चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो यसकोसँग चाहिँ इन्भर्सली प्रोपोर्सनलको रिलेसन हुन्छ कसको? रफनेस इन्डेक्सको। ठिक छ साथीहरू, रफनेस इन्डेक्स भयो। अब चाहिँ 30 नम्बरमा, 30 नम्बरमा के छ भने if the fluid particle moves in a straight line and all the line are parallel to the surface, the flow is called. अब हेर्नु, जब चाहिँ यसमा के भनेछ? Line are parallel to the surface र के भनेछ? If the fluid particle move in a straight line, straight लाइनमा जब चाहिँ के गर्छ fluid, all the lines and parallel to the surface, the flow is called. त यसको चाहिँ के हुन्छ? हाम्रो लेमिनार फ्लो हुन्छ। जब चाहिँ त्यसले भन्छ स्ट्रेट लाइनमा हिँडिरहेछ र सबै लाइन चाहिँ प्यारल छ टु the surface, त्यो अवस्थामा चाहिँ लेमिनार हुन्छ। तर यसैमा तपाईँलाई अलिअलि घुमाएर यो तिनटै क्वेसनलाई बनाइदिन्छ यसले। अब के घुमाउँछ र कसरी बनाउँछ त्यो म कुरा तपाईँलाई भन्छु। हाम्रो यो 30 नम्बरको यदि तपाईँलाई यसै क्वेसनमा भनिदियो भने विथ रिस्पेक्ट टु, यदि त्यसले भनिदियो कि जुन हाम्रो के हुन्छ भने डेप्थ हैन, डेप्थ, भेलोसिटी योहरू चाहिँ कन्स्ट्यान्ट छ विथ रिस्पेक्ट टु टाइम भनिदियो भने स्टेडी फ्लो भइहाल्छ डेप्थ र भेलोसिटी। यसैमा तपाईँलाई युनिफर्म कहिले भइहाल्छ? जब चाहिँ डेप्थ, भेलोसिटी र चाहिँ तपाईँको बेड स्लोप यो तिनटै चाहिँ भनिदिन्छ कि जुन हाम्रो क्रस सेक्सन छ त्यति नै रहन्छ, मतलब क्रस सेक्सन कन्स्ट्यान्ट रहन्छ त्यसको अवस्थामा, मतलब जति यदि 5 मिटरको मेरो खोला छ भने 5 मिटर नै हुन्छ भने त्यस्तो अवस्था भनिदियो भने त्यसमा युनिफर्म हुन्छ। जसमा कि बेड स्लोप जति पनि यसको तलको चाहिँ जुन स्लोप छ त्यो र जति पनि गहिराई छ त्यो र जति यो पानीको भेलोसिटी छ त्यो सबै बराबर भयो भने युनिफर्म भयो। यसको लेन्थको हिसाबले जुन हाम्रो क्रस सेक्सन हुन्छ ट्राभर्सको हिसाबले, र यसमा चाहिँ के थियो टाइमको हिसाबले, र यसमा युनिफर्ममा क्रस सेक्सनको हिसाबले। र टर्बुलेन्ट भनेको के हो? जब चाहिँ तपाईँ के हुन्छ फ्लुइड चाहिँ जिगज्याग डाइरेक्सनमा हिँड्छ, जिगज्यागमा जब चाहिँ हिँड्छ तब चाहिँ के हुन्छ हाम्रो टर्बुलेन्ट हुन्छ, बुझ्नुभयो साथीहरू? जब चाहिँ के हुन्छ जिगज्यागको कन्डिसन आउँछ तब चाहिँ के हुन्छ हाम्रो टर्बुलेन्ट हुन्छ। ध्यान राख्नु होला, यो क्वेसनमा जब जिगज्यागको कुरा गर्छ, जिकिर गर्छ भने तपाईँलाई सी नम्बरको लगाउनु पर्नेछ। अहिले चाहिँ प्यारल टु the surface भनेको थियो र स्ट्रेट लाइनमा त्यसको कारणले चाहिँ लेमिनार भयो, बुझ्नुभयो? जस्तै कि हाम्रो लेमिनार फ्लो भनेको जस्तो हाम्रो शरीरमा जुन ब्लड फ्लो भइरहन्छ त्यो चाहिँ लेमिनारमा फ्लो भइरहन्छ। ठिक छ साथीहरू, एउटा इक्जाम्पल पनि दिइदिएँ। अब चाहिँ 31 नम्बरको flow of fluid in a pipe takes place from, जुन फ्लो अफ फ्लुइड हुन्छ नि पाइपमा, जुन टेक्स प्लेस फ्रम कहाँबाट हुन्छ भनेर सोधिरहेछ 31 नम्बरमा। यसको चाहिँ हाम्रो के एन्सर हुनेछ भने हायर इनर्जी टु लोवर इनर्जीमा, बुझ्नुभयो? फ्लो अफ फ्लुइड जुन हुन्छ नि त्यो हायरबाट लोवरमा हुन्छ, पाइपको कुरा गरिरहेछ भने, बुझ्नुभयो साथीहरू? अब यो चाहिँ हाम्रो पाइप छ या र यहाँ के हुन्छ हायर इनर्जीले चाहिँ प्रेस गरिरहेछ र त्यसपछि चाहिँ गइरहेछ हैन। यहाँ चाहिँ सपोज यहाँ चाहिँ हाम्रो मोटर लागेछ या दमकल लागेछ हैन, यो पाइप फ्लोको कुरा गरिरहेछ खासमा, त्यही भएर चाहिँ हायर इनर्जी टु लोवर इनर्जीमा। ठिक छ साथीहरू। अब चाहिँ के छ भने 32 नम्बरमा if the fluid particle move in zigzag, अहिले म भने कि जिगज्यागवाला जहिले पनि आयो भने त्यसमा पहिला नै टर्बुलेन्ट लगाइदिनु होला, किनभने जिगज्यागको कुरा टर्बुलेन्टमा मात्रै हुन्छ है साथीहरू। अब चाहिँ भन्नुपर्ने यसमा केही कुरा छैन, अनस्टिडी या अनयुनिफर्म या इन्कम्प्रेसेबल योहरू केही हुँदैन। इन्कम्प्रेसेबल भनेको यस्तो फ्लुइड जसलाई हामी कम्प्रेस गर्न सक्दैनौँ, बुझ्नुभयो साथीहरू? त्यो चाहिँ हाम्रो के हो इन्कम्प्रेसेबल फ्लुइड हो। नन युनिफर्म मतलब युनिफर्म नभएको, जसलाई नन युनिफर्मलाई भेरिड फ्लो पनि भन्न सकिन्छ र भनिन्छ पनि, त्यस्तो कुरा छैन। र अनस्टिडी भनेको त्यो चाहिँ टाइमको हिसाबले कन्स्ट्यान्ट हुँदैन, त्यसको त्यो जुन हाम्रो भेलोसिटी हुन्छ, डेप्थ हुन्छ, त्यो चाहिँ टाइमको हिसाबले कन्स्ट्यान्ट हुँदैन, त्यसलाई अनस्टिडी भन्छ। त माथि त यो तिनटै कुरा भनेको छैन, माथि त भनेको छ जिगज्याग फ्लोमा हुन्छ, त्यो चाहिँ हाम्रो टर्बुलेन्ट हुन्छ। ठिक छ साथीहरू, अब चाहिँ हामी 33 नम्बरमा हेरौँ। According to the size proper descending order of soil. According to the size, साइजको हिसाबले डिसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर भनेको के हो? 100, 99, 98। अब डिसेन्डिङ अर्डर भनेको के हो र एसेन्डिङ अर्डर भनेको के हो, म तपाईँलाई बुझाइदिउँ, होइन? होइन साथीहरू, डिसेन्डिङ अर्डर भनेको माथिबाट तल आउनु हो। जस्तै कि मेरो 100 छ भने 99, 98, यो चाहिँ हो हाम्रो डिसेन्डिङ अर्डर, मतलब माथिबाट तल आउनु। तर एसेन्डिङ भनेको यताबाट त्यता जानु हो। यो चाहिँ डिसेन्डिङ भयो र यता चाहिँ एसेन्डिङ भयो। एसेन्डिङ भनेको तलबाट माथि जाने कामलाई एसेन्डिङ भनिन्छ। बुझ्नुभयो साथीहरू? त 98, 99, 100 माथि गइरहेछ भने एसेन्डिङ भयो र माथिको भ्यालु चाहिँ तल आइरहेछ भने त्यो के भयो? हाम्रो डिसेन्डिङ भयो। ठिक छ साथीहरू, त यसमा हामीलाई के भनेछ भने कि डिसेन्डिङ अर्डरमा एरेन्ज गरौँ भनेर सोधिरहेको छ। एकदमै राम्रो। यसको हाम्रो एन्सर के हुन्छ? हाम्रो यसको एन्सर हुन्छ हाम्रो सीको। किन हुन्छ सीको त्यो म भनिरहेको छु तपाईँलाई। ग्राभल छ, स्यान्ड, सिल्ट, क्ले। किनभने डिसेन्डिङ अर्डर भनिरहेछ, मतलब सबैभन्दा बढी भ्यालुदेखि कम भ्यालुसम्म। अब तपाईँलाई थाहा छ कि ग्रेभलको कति छ? 4.75 भ्यालु लिएर, 4.75देखि लिएर 60 एमएमसम्म चाहिँ यसको भ्यालु हुन्छ ग्राभलको। अनि त्यसपछि स्यान्डको कति हुन्छ? 0.06देखि लिएर 4.75सम्म हुन्छ। त्यसैमा सिल्टको कति हुन्छ? सिल्टको तपाईँलाई थाहा होला कि सिल्टको कति हुन्छ? 0.06 हुन्छ सिल्टको, होइन? र त्यसपछि मतलब यसको रेन्ज चाहिँ 0.02देखि लिएर 0.06सम्म हुन्छ। र सबैभन्दा सानो जुन हुन्छ त्यो क्ले हुन्छ, माटोवाला एकदमै सानो, त यसको 0.002 भन्दा पनि कम हुन्छ जुन भ्यालु, त्यो चाहिँ हाम्रो क्लेमा आउँछ। त किनभने बढ्दो भ्यालुको क्रमदेखि लिएर घट्दोमा गयो, त्यही भएर चाहिँ यसको चाहिँ हाम्रो एन्सर सी भयो। यो डिसेन्डिङ अर्डर एकदमै करेक्ट छ हाम्रो। ठिक छ साथीहरू, बुझ्नुहुन्छ नि? बुझ्नु भएन भने तल कमेन्टमा कमेन्ट गरेर भन्नुहोला र भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज चाहिँ भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूको लागि मेहनत भइरहेछ, तपाईँ पनि अलि भिडियो गरेर लाइक गरेर मेहनत गर्नुहोस् र कमेन्ट गरेर चाहिँ भन्नुहोला कस्तो लाग्यो। 34 नम्बरमा हेरौँ। The angle of repose of soil is define as the angle between the horizontal and the slope at which the soil remains stable. अब हेर्नुहोस् यहाँ, angle of repose of the soil is define. Angle of repose भनेको के हो? हाम्रो यस्तो यो सर्फेस छ, यहाँ चाहिँ के छ? हाम्रो सोइल छ थुपारिएको, र यसैमा एङ्गल अफ रिपोज कति हुन्छ त्यो चाहिँ कुरा हामी कति क्वेसनमा हेरिलिएछौँ। अब यसमा चाहिँ के भनेछ भने angle of repose of the soil is define गरेछ एङ्गल बिट्विन the horizontal, यो होरिजेन्टल एन्ड the slope, यो कति यसको स्लोप छ त्यसको बिचको, होइन? यो होरिजेन्टल र slope at which the soil remains stable, जुनमा चाहिँ यो चाहिँ यदि पहाड जस्तो छ, सानो चाहिँ सोइलको ढिक्का छ, होइन, त यो चाहिँ हाम्रो स्टेबल हुन्छ त्यस्तो अवस्थामा। त त्यो चाहिँ कस्तो हुन्छ भनेर सोधिरहेको छ। त्यो चाहिँ हाम्रो कस्तो हुन्छ? म्याक्सिमम हुन्छ। किनभने यो हाम्रो होरिजेन्टल भयो र यहाँ चाहिँ हाम्रो सोइल थुपारिएछ र यहाँदेखि एङ्गल हामी हेर्छौँ त यो जहिले पनि के हुन्छ? हाम्रो म्याक्सिमम नै हुन्छ। त्यही भएर चाहिँ यसको एन्सर हाम्रो चाहिँ के भयो? ए भयो। यो चाहिँ हाम्रो एङ्गल अफ रिपोजको डिफिनिसन जब हेर्नुहुन्छ तब तपाईँलाई आरामले क्लियर भइहाल्छ कि angle between and horizontal angle and the slope at which the soil remains stable maximum, stable हुन्छ तब के हुन्छ? म्याक्सिमम हुन्छ साथीहरू। अब यसै कन्डिसनमा तपाईँलाई स्टेबल छैन भने के हुन्छ भने लोवर हुनसक्छ। स्टेबल छैन भने, स्टेबल छ भने त यो सोइल यस्तोको यस्तै हुन्छ। स्टेबल छैन भने के हुन्छ? त्यो सोइल चाहिँ यसो यस्तो गरेर चाहिँ यो पुरै चाहिँ यसमा चाहिँ सर्फेसनिर आइहाल्छ, पातलो लेयर। त्यसमा के हुन्छ? धेरै कम हुन्छ, त्यसैको अवस्थामा मिनिमम हुन्छ। तर रिमेन स्टेबल भनिरहेछ, त्यही भएर चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। अब 35 नम्बरको, the center of pressure exerted by backfill with no surcharge on the masonry wall located at, यसको हाइटको कुरा गरिरहेको छ, कतिमा लोकेटेड हुन्छ त? 1/3 हाइटमा हुन्छ है साथीहरू। Located above the base of the सोइलदेखि लिएर अबोभ, मतलब यो तल जुन छ, यो तल जुन छ नि, बेसदेखि माथिको, above the base of the soil भनेछ। यसको चाहिँ 1/3 हाइट हुन्छ। सेम चाहिँ क्वेसन अघिल्लो सालमा पनि सोधेको थियो, म तपाईँलाई त्यहाँ पनि एक्सप्लेन गरेको थिएँ।
The center of pressure exerted by backfill with no surcharge on the masonry wall is located above the base of the wall the one third height। बुझ्नुभयो साथीहरू, यसको एन्सर हुन्छ। अब चाहिँ 36 नम्बरको क्वेसन पनि धेरै कन्फ्युजिङ हुन्छ र याद हुँदैन भने तपाईँलाई इक्जाममा सिल्ली मिस्टेकले चाहिँ क्वेसन गलत हुन सक्छ। The ratio of volume of void to the volume of soil। अब यसले के भनेछ? Volume of void to the volume of soil। अब given mass of solid is known as, त्यो चाहिँ कसको हो फर्मुला भनेर सोधिरहेको छ। यो तपाईँलाई थाहा छ, यो चाहिँ कसको छ? भोइड रेसियोको। भिभी बाई भिएस भनेको कसको छ? भोइड रेसियोको है साथीहरू। भिभी बाई भिएस कसको छ? भिभी बाई भिएस भोइड रेसियोको छ। यो चाहिँ एकदमै परेसान गरिदिएछ, तलमाथि भइरहन्छ साथीहरू, सरी है। यो चाहिँ कसको छ हाम्रो? भिभी बाई भिएस भनेको कसको छ? भोइड रेसियोको। अब यसैमा भिभी बाई भी भनिदियो भने यसमा चाहिँ टोटल भोल्युम भन्ने छैन है साथीहरू, ध्यान दिनु होला, नोट टोटल, यसमा टोटल छैन। तर यसैमा भोल्युम अफ सोलिडमा टोटल भोल्युम भनिदियो भने डाइरेक्टै चाहिँ के भइहाल्छ? यसको पोरोसिटी भइहाल्छ एन्सर। बुझ्नुभयो साथीहरू? पोरोसिटी र भोइड रेसियो के के हुनसक्छ भनेर ध्यान राख्नु होला तपाईँहरू, अलिकताले मात्रै चाहिँ डिफ्रेन्स छ यो है। अब चाहिँ तपाईँलाई म हेराइदियो अगाडिको क्वेसन। अब चाहिँ के भनेछ भने the point of contraflexure is the point where, point of contraflexure is the point where। अब हेर्नु, पोइन्ट अफ कन्ट्राफ्लेक्चर कसलाई भनिन्छ र पोइन्ट कहाँ हुन्छ त्यो म तपाईँलाई हेराउन गइरहेको छु है साथीहरू। अब यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, यो मेरो बिम छ, यो मेरो कलुम छ, यो मेरो कलुम छ, यो मेरो बिम छ। अब तपाईँलाई थाहा होला म्याक्सिमम सियर फोर्स जुन हुन्छ त्यो कहाँ हुन्छ? सपोर्टमा हुन्छ। सियर फोर्स जहिले पनि म्याक्सिमम केमा हुन्छ? सपोर्टमा। अब यसको सियर फोर्स म्याक्सिमम भयो। अब यसरी म यसको डायग्राम बनाएँ होइन, यसलाई भनिन्छ के? पोइन्ट अफ कन्ट्राफ्लेक्चर। र यहाँ के हुन्छ? हाम्रो बेन्डिङ मोमेन्ट चाहिँ म्याक्सिमम हुन्छ, BM maximum। Bending moment maximum केमा हुन्छ? मिडमा, जहाँ के हुन्छ? चेन्ज साइन गर्छ र चेन्ज साइन गरेको अवस्थालाई त्यसलाई हामी के भन्छौँ? Point of contraflexure, POI, point of contraflexure भन्छौँ त्यसलाई, जहाँ चाहिँ के हुन्छ? बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ या जहाँ चाहिँ साइन चेन्ज गर्छ। र सियर फोर्स म्याक्सिमम केमा हुन्छ हाम्रो? सपोर्टमा हुन्छ। अब क्वेसन के भनेछ भने 37 नम्बरको क्वेसनमा भनेछ a point of contraflexure is the point where, point of contraflexure is the point where के छ? बेन्डिङ मोमेन्ट जहाँ चेन्ज साइन गर्छ। ए नम्बरको पोइन्ट अफ कन्ट्राफ्लेक्चर कुन ठाउँ भयो त? बेन्डिङ मोमेन्ट जहाँ के गर्छ हाम्रो? Change sign. बुझ्नुभयो साथीहरू? बेन्डिङ मोमेन्ट हाम्रो साइन चेन्ज जहाँ गर्छ, जुन चाहिँ म्याक्सिमम भएको अवस्था छ, bending moment change sign। Sorry है साथीहरू, यो क्वेसनमा मिस्टेक गरिदिएछ। बेन्डिङ मोमेन्ट चेन्ज साइन होइन, सियर फोर्स चेन्ज साइनलाई गर्नु पर्यो। या चाहिँ त्यहाँ के गर्नु पर्यो भने यहाँ हेर्नु कन्डिसन के छ भने यसको एन्सर चाहिँ मेरो हिसाबले बी हुन्छ है साथीहरू, बेन्डिङ मोमेन्ट is maximum. अब यहाँ हेर्नु तपाईँ, किनभने अब यहाँ त मेरो यो बिम भयो, यहाँ चाहिँ मेरो बिम भयो र यो चाहिँ मेरो कलुम भयो। अब म्याक्सिमम सियर फोर्स भनेको त सपोर्टमा भयो, यहाँ र यहाँ भयो। अब यहाँदेखि लिएर यहाँदेखि, अब यहाँ चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो, जहाँ चाहिँ के हो? बेन्डिङ मोमेन्ट म्याक्सिमम हो, त्यस्तो पोइन्टलाई पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छ। त बेन्डिङ मोमेन्ट म्याक्सिमम त यसको बी अप्सन छ, त्यसैले चाहिँ बी हुन्छ। या यसै क्वेसनलाई यसले जहाँ भन्छ कि सियर फोर्स is zero भनेर पनि तपाईँलाई भन्न सक्छ, जो कि हाम्रो अप्सन नम्बर डीमा छ। The point of contraflexure is the point where जहाँ के हुन्छ? सियर फोर्स यहाँ चाहिँ जिरो छ र यहाँ चाहिँ के छ हाम्रो बी नम्बरको बेन्डिङ मोमेन्ट चाहिँ के छ? म्याक्सिमम छ। बेन्डिङ मोमेन्ट म्याक्सिमम त्यहाँ हुन्छ जहाँ चाहिँ के हुन्छ? सियर फोर्सले साइन चेन्ज गरेको हुन्छ, जहाँ चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छ। बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ यसको 37 नम्बरको पोइन्ट अफ कन्ट्राफ्लेक्चर त पोइन्ट बुझ्नुभयो, जहाँ चाहिँ के छ हाम्रो सियर फोर्सले चाहिँ यहाँ चाहिँ जुन हाम्रो सियर फोर्स छ जहाँ चाहिँ साइन चेन्ज गर्छ या जहाँ चाहिँ सियर फोर्सको भ्यालु जिरो हुन्छ र जहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त्यो हाम्रो के हो? पोइन्ट अफ कन्ट्राफ्लेक्चर हो। ठिक छ साथीहरू? अब चाहिँ 38 नम्बरमा हेरौँ। Long column have less strength than short column on account of its। Long column जुन हुन्छ नि त्यो लेस स्ट्रेन्थ हुन्छ त्यसको। अब यो त एकदमै करेक्ट कुरा हो कि जुन हाम्रो ठुलो कोलुम जुन हुन्छ त्यसको चाहिँ कम चाहिँ तागत हुन्छ सानो कोलुमभन्दा, किनभने सानो कोलुम जुन हुन्छ त्यो फेल मात्रै केमा हुन्छ? यो चाहिँ हाम्रो क्रसिङमा फेल हुन्छ, क्रसिङ, CRUSHING, crushing. तर यो लङ कोलुमको खराबी के हो भने यसले फेल भइहाल्छ केमा? बकलिङमा, BUCKLING buckling. त यसको के हुन्छ हाम्रो बीको।
यसले क्वेसनलाई के भनेछ भने long column have less strength। यसले भनेछ ठुलो कोलुमको कम तागत हुन्छ सानो कोलुम भन्दा। त त्यसको के कारण छ भने, किनभने ठुलो कोलुम चाहिँ फेल भइहाल्छ केमा? बकलिङमा। अब ठुलो कोलुम भएको कारणले यो चाहिँ बकलिङ भइहाल्छ। यदि यो ठुलो छ भने यहाँ चाहिँ बढी लोड लागिरहेछ भने माथिबाट बढी लोड लागिरहेछ यसलाई भने यसले के भइहाल्छ, कस्तो हेराउन थाल्छ, यो चाहिँ यस्तो बकल भइहाल्छ, टेढो भइहाल्छ, यसलाई चाहिँ बकलिङ भन्छ। ठिक छ साथीहरू। तर सानो कलम जुन हुन्छ नि त्यसले लोड थाम्छ थाम्छ र थाम्दैन भने यो क्र्यास भइहाल्छ, टुटिहाल्छ, सियर भइहाल्छ, स्लाइड भइहाल्छ, टुटिहाल्छ। बुझ्नुभयो? त्यही भएर 38 नम्बरको एन्सर हाम्रो बी किन भयो तपाईँलाई थाहा भयो। अब 39 नम्बरको, the primary compression failure in RCC beam is cause in। जुन प्राइमरी कम्प्रेसन फेलुअर हुन्छ नि आरसिसी बिमको, त्यो कसको कारणले हुन्छ भनेर सोधिरहेको छ। त्यो चाहिँ हाम्रो ओभर रेन्फोर्स बिमको कारणले हुन्छ। ओभर रेन्फोर्स बिम भनेको के हो र अन्डर रेन्फोर्स बिम भनेको के हो म तपाईँलाई भनिदिएछु र ब्यालेन्स सेक्सन के हो त्यो पनि भनिदिएछु। फेरि म भनिदिएँ एकचोटि। अन्डर रेन्फोर्स, अन्डर भनेको कम, मतलब तल नै, र रेन्फोर्स भनेको रड। जुन हामी रड लगाउँछौँ त्यो यदि कम लगाउँछौँ भने त्यो अन्डर रेन्फोर्स सेक्सन भयो र रड कुनै सेक्सनमा हामी बढी लगाउँछौँ भने त्यो चाहिँ के भयो? ओभर रेन्फोर्स सेक्सन भयो। र जति रड राखेछौँ त्यति मात्रामा नै हामी के राखेछौँ? कन्क्रिट राखेछौँ भने त्यो चाहिँ हाम्रो ब्यालेन्स सेक्सन भयो। बुझ्नुभयो साथीहरू? त जहिले पनि डिजाइन गर्दा हामीलाई केमा गर्नुपर्छ? अन्डर रेन्फोर्स सेक्सनमा डिजाइन गर्नुपर्छ। किनभने अन्डर रेन्फोर्स सेक्सनमा तपाईँ डिजाइन गर्नुभयो भने घर गिर्नुभन्दा पहिला वार्निङ दिन्छ, तर ओभर रेन्फोर्समा केही वार्निङ दिँदैन र ब्यालेन्समा पनि केही वार्निङ दिँदैन। त्यही भएर अन्डर रेन्फोर्स सेक्सनलाई हामी टेन्साइल फेलुअर भन्छौँ र ओभर रेन्फोर्सलाई कम्प्रेसन फेलुअर भन्छौँ। किनभने कम्प्रेसन फेलुअर ओभर रेन्फोर्सलाई किन भन्छौँ भने ओभर रेन्फोर्समा कन्क्रिट चाहिँ म्याक्सिमम पर्मिसेबल स्ट्रेसमा पहिला पुगिहाल्छ, जुन चाहिँ कम हुन्छ। यदि यसमा त हामी बिल्डिङमा कति चिज राख्ने हो? दुईवटा कुरा राख्ने हो बिल्डिङ बनाउनको लागि। एक त हाम्रो रड भइहाल्यो, जुन कि हाम्रो टेन्सन मेम्बर र कम्प्रेसन बोथ ह्यान्डल गर्ने काम गर्छ, र एउटा के हाम्रो कन्क्रिट भयो जो कि चाहिँ कम्प्रेसन मात्रै ह्यान्डल गर्छ, टेन्सन ह्यान्डल गर्दैन त्यसले। त ओभर रेन्फोर्स सेक्सनमा जहिले पनि कन्क्रिट कम हुन्छ। ओभर रेन्फोर्सको मतलब हामी रड बढी राखेछौँ र कन्क्रिट कम राखेछौँ। त कन्क्रिट कम राख्नु भएको छ भने कन्क्रिटले म्याक्सिमम पर्मिसेबल स्ट्रेस पहिला चाहिँ रिच गर्छ। त्यही भएर यो चाहिँ जहिले पनि ओभर रेन्फोर्स कम्प्रेसन फेलुअर हुन्छ, मतलब त्यो चाहिँ वार्निङ दिँदैन, डाइरेक्टै कोल्याप्स भइहाल्छ बिल्डिङ। तर अन्डर रेन्फोर्स सेक्सनमा टेन्सन फेलुअर हुन्छ, किनभने रड त कम युज भएको हुन्छ। रड कम युज भएको कारणले त्यसले के गर्छ, रड चाहिँ म्याक्सिमम पर्मिसेबल स्ट्रेसमा पहिला चाहिँ पुगिहाल्छ, रिच भइहाल्छ। त्यहीले चाहिँ त्यसले वार्निङ दिन्छ गिर्नुभन्दा पहिला। यदि यो मेरो बिम छ मेरो घरको भने यो गिर्नुभन्दा पहिला यो कस्तो सो गर्छ, यस्तो सो गर्छ कि अलि म टुट्नेवाला छु है, म टुट्नेवाला छु, विचार गर्नुहोस् तपाईँ, त्यो वार्निङ दिन्छ। तर यो क्वेसनमा के भनेछ भने the primary compression failure in RCC beam is causing। Primary compression failure RCC बिममा म भनिदिएँ कि कम्प्रेसन फेलुअर कसको छ? ओभर रेन्फोर्सको। किनभने कन्क्रिट चाहिँ म्याक्सिमम पर्मिसेबल स्ट्रेसमा पहिला पुग्छ, किनभने कन्क्रिट कम हुन्छ। त्यही भएर सीको एन्सर भयो। बुझ्नुभयो साथीहरू? बुझ्नु भएन भने भिडियोलाई फेरि एकचोटि पछाडि गरेर हेर्नुहोस् र राम्ररी यो भिडियोलाई दुई चारचोटि चलाएर हेर्नुहोस्, धेरै कुरा तपाईँ सिक्नुहुन्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी फेरि अर्को क्वेसनमा लागौँ, जुन कि हाम्रो 40 नम्बरको छ। The bond in the brick wall where each course। अब यहाँ हेर्नु, इच मात्रै लगाइदियो भने फ्लेमिस भइहाल्छ, इच लगाएन भने इङ्ग्लिस भइहाल्छ। यत्तिकै फरक छ र यत्तिकै ध्यान राख्नुपर्ने छ। सिल्ली मिस्टेकको कारणले तपाईँ यो क्वेसन मजाले गल्ती गर्न सक्नुहुन्छ। इचलाई ध्यान राख्नुहोला। Each course consist alternator stretcher and header, होइन? Alternate stretcher and header is known as। त त्यो चाहिँ हाम्रो के हुन्छ? फ्लेमिस बोन्ड हुन्छ। तर इच हटाइदियो भने त्यो चाहिँ इङ्ग्लिस बोन्डमा भागिहाल्छ, जो कि हाम्रो नेपालमा इङ्ग्लिस बोन्ड बढी युज हुन्छ, त्यो तपाईँ सुन्नुहोला। यो चाहिँ कतिको? 23को छ है साथीहरू, सरी है, चाहिँ अलिक तल भागिसकेको छ। 23 कहाँ छ? 29। धेरै परेसान गर्छ यसले, मेहनत लाग्छ बढी। अब चाहिँ त बुझ्नुभयो नि, इच मात्रै हालिदियो भने तपाईँलाई फ्लेमिस भइहाल्यो अल्टरनेट स्ट्रेचर एन्ड हेडरमा, र यसैमा इच हटाइदियो भने इङ्ग्लिस बोन्ड भइहाल्छ। अब मोस्ट युजली बोन्ड भनेर सोध्यो भने हाम्रो नेपालमा इङ्ग्लिस बोन्ड हुन्छ, त्यो पनि तपाईँले भनिदिए, लोकसेवामा सोधेको क्वेसन छ त्यो। 41 नम्बरमा the failure of foundation is cause due to। जुन हाम्रो फेलुअर हुन्छ फाउन्डेसन, त्यो के कारणले हुन्छ भनेर सोधिरहेछ।
के त्यो horizontal movement of the soil हो, जुन कि हाम्रो सियर भयो? सियर मतलब के भयो? हाम्रो हेर्नुभयो होला तपाईँहरू, जुन हाम्रो सिन्धुलीदेखि जुन काठमाडौँसम्मको जुन रोड छ, त्यसमा बराबर चाहिँ होरिजेन्टल मुभमेन्ट अफ सोइल भइरहन्छ। किनभने जुन चाहिँ पहाडहरू छ, अब पहाडहरूबाट के हुन्छ, ल्यान्डस्लाइड भइरहन्छ, बाटो टुटिरहन्छ, पानी परिरहन्छ, यताउता भइरहन्छ। त्यही भएर जुन चाहिँ माटो यो पहाडबाट जुन झरिरहन्छ र स्लाइड हुन्छ, त्यही नै हो horizontal movement of the soil। त्यसलाई सियर भन्न सकिन्छ हामीले डाइरेक्ट सियर फेलुअर भएर। अब चाहिँ अर्को के छ? Unequal settlement of the soil, unequal मतलब अनइक्वल, त्यो चाहिँ राम्ररी चाहिँ सेटलमेन्ट नभएको कारणले पनि हुनसक्छ सब सोइल, होइन? Unequal settlement of sub soil। जुन हाम्रो सब सोइल हुन्छ, जुन हाम्रो सोइल भयो, त्यसभन्दा माथि के भयो? सब सोइल भयो। त जुन त्यो सब सोइलहरू जुन हुन्छ, त्योहरू राम्ररी सेटलमेन्ट नभएको कारणले, यसको तलको सोइलहरू पनि नराम्रो सेटलमेन्ट भएको कारणले के हुन्छ, डाइरेक्टली चाहिँ स्लाइड भएर कोल्याप्स हुनसक्छ, त्यो कारण पनि हुनसक्छ। र unequal settlement of the masonry, अब सपोज यहाँ मेसनरी वालै लगाएको छ भने अनइक्वल सेटलमेन्ट छ, त्यसको चाहिँ राम्ररी सेटलमेन्ट भएको छैन। यो तिनटैको कारणले हुनसक्छ। त्यही भएर चाहिँ यसको अप्सन हाम्रो के भयो साथीहरू? डीको भयो। ठिक छ। The failure of foundation is cause due to all of the above। Sorry है साथीहरू। अब 42 नम्बरमा dampness in the building is cause due to। जुन ड्याम्पनेस हुन्छ, नमीपन हुन्छ, मोइस्चर हुन्छ हाम्रो बिल्डिङमा, त्यो कसको कारणले हुन्छ भनेर सोधिरहेको छ यो, होइन? Dampness in the building is cause due to, के त्यो मोइस्चर अफ the एटमोस्फियरको कारणले हुन्छ? यदि हाम्रो सराउन्डिङमा नै, चारैतिर नै, हाम्रो एटमोस्फियरमा नै, वातावरणमा नै, वायुमण्डलमा नै हाम्रो के हुन्छ, मोइस्चर छ, अलिअलि पानी जस्तो छ, नमी छ, भिगेको छ, भिजेको छ, त्यस्तो छ भने पनि हुनसक्छ ड्याम्पनेस। र रेनफलको कारणले पनि ड्याम्पनेस हुनसक्छ, पानी पर्यो भने। र स्टोरेज क्यापेसिटीको कारणले पनि हुनसक्छ। कुनै स्टोरेज क्यापेसिटी छ, त्यसको कारणले के हुन्छ, हाम्रो ड्याम्प हुनसक्छ एरिया, होइन? त्यही भएर जस्तै कि हाम्रो ड्याम भयो, ड्याम के हुन्छ, ड्याम छ भने यो चारैतिरको चाहिँ खेतहरू जति पनि हुन्छ नि, त्योहरू काम लायक हुँदैन, किनभने त्यो सबैमा अटोमेटिक पानी आइहाल्छ सिपेजबाट। किनभने यो ड्याम तपाईँ बनाउनु भएको छ नि, हाई प्रेसर हुन्छ माथिबाट आएको पानीको, त्यसको कारणले के हुन्छ, वाटरहरू पर्कुलेट भएर लेयर बाई लेयर यतातिर धेरै गाउँसम्म चाहिँ पानीहरू आइरहन्छ है साथीहरू। त्यो चाहिँ ध्यान पुर्याएर चाहिँ के हुन्छ, ड्यामलाई त्यो गर्नुपर्छ। अब चाहिँ के भयो भने त्यसको चाहिँ अप्सन के भयो? डी भयो। Dampness building is cause due to moisture of the atmosphere, rainfall र स्टोरेज क्यापेसिटी, तिन चाहिँ हुन्छ। त्यसैले चाहिँ अप्सन हाम्रो के भयो? डी भयो। अब चाहिँ हामीहरू 43को, the total water requirement for the municipality, जुन नगरपालिकाको हो, per day in the water supply scheme is divided by the population gives। जुन हाम्रो टोटल वाटर रिक्वायरमेन्ट हुन्छ नगरपालिकाको per day in the water supply scheme divided by the population, जुन हाम्रो जति पनि पानीको रिक्वायरमेन्ट छ र त्यति बाई पपुलेसन गऱ्यो भने त्यसले के दिन्छ त? पर क्यापिटा डिमान्ड दिन्छ। मतलब पर पर्सन पर डे भन्नुहोस् या पर क्यापिटा भन्नुहोस्, मतलब एकजनालाई कति पानी चाहिन्छ, त्यो चाहिँ निस्किन्छ। हाम्रो टोटल पपुलेसन राख्यो भने र माथिको डिमान्ड राख्यो भने एकजनाको कति पानी रिक्वायरमेन्ट हो, त्यो चाहिँ हाम्रो निक्लिन्छ पर क्यापिटा डिमान्ड। बुझ्नुभयो? पर क्यापिटा मतलब पर पर्सन। बुझ्नुभयो साथीहरू? अब चाहिँ 44 नम्बरको, presence of nitrogen in a waste water sample is due to the decomposition of। अब जुन हाम्रो प्रेजेन्ट भइहाल्छ नाइट्रोजन वेस्ट वाटरमा, बुझ्नुभयो नि, स्याम्पलमा, is due to the त्यो के डिकम्पोज भएर त्यो चाहिँ भइहाल्छ, यो नाइट्रोजन भइहाल्छ भनेर सोधिरहेको। त्यो चाहिँ हाम्रो प्रोटिन, प्रोटिन जुन हुन्छ नि, प्रोटिन, त्योहरू चाहिँ डिकम्पोज भइसकेपछि हाम्रो नाइट्रोजन भइहाल्छ वेस्ट वाटरमा। बुझ्नुभयो साथीहरू? यो चाहिँ बीको अप्सन भयो हाम्रो 44 नम्बरको। अब चाहिँ हामी के हेरौँ 45 नम्बरमा, the SODIS method of water purification is the process of। SODIS भनेको के हो भने सोलार डिसइन्फेक्सन। बुझ्नुभयो? सोलार डिसइन्फेक्सन मेथड हो वाटर प्युरिफिकेसनको। छ सातवटा मेथड त त्यो तपाईँले याद गर्नुपर्ने छ। तर एसओडिआइएस भनेको एसओबाट एसओएलएआर सोलार याद राख्नुहोला, सिम्पल। र यो जहिले पनि क्यापिटलमा दिएको हुन्छ, त्यो पनि ध्यान राख्नुहोला। जति पनि अहिलेसम्म लोकसेवाको क्वेसन सोधेछ, त्यो सबैमा एसओडिआइएस क्यापिटलमा लेखेको छ। यसको चाहिँ के हुन्छ हाम्रो? सोलार डिसइन्फेक्सन। ठिक छ साथीहरू। अब 46 नम्बरमा, general equation of flow for open channel is। General equation हुन्छ फ्लो फर ओपन च्यानलको केसमा, त्यो चाहिँ के हुन्छ भनेर सोधिरहेको छ। त्यो चाहिँ हाम्रो बीको हुन्छ, भी बराबर रुट आरएस। बुझ्नुभयो साथीहरू? याद गर्नुपर्ने छ, त्यो तपाईँले याद गर्नुपर्छ कि ओपन च्यानलको जेनरल इक्वेसन चाहिँ हाम्रो के छ? भी बराबर Root RS. अब 47 नम्बरको, the system of arrangement in which the water is supply to the field by means of small narrow and field channel suitable for crops given in row is called के हुन्छ भनेर सोधिरहेछ। अब यसमा के भनेछ? स्मल न्यारो मतलब सानो र एकदमै सुकुडो, मतलब कम, जुन न्यारो भनेको के हो? कम ठाउँवाला। मतलब यो मेरो रोड भयो 10 मिटरको, 10 मिटरको त न्यारो रोड भनेको के हो? 1 मिटरको, 1.5 मिटरको, मतलब एकदमै सानो त्यो रोड छ न्यारोवाला। त जुन हाम्रो न्यारो दिन्छ र स्मल सानो दिन्छ in the field channel suitable for crop, त्यो कुन क्रोपमा दिइन्छ भनेर सोधिरहेछ। त्यो चाहिँ हाम्रो के हो? फरो इरिगेसनमा। फरो इरिगेसनमा के हुन्छ? हाम्रो चाहिँ न्यारो बनाएको हुन्छौँ हामीले, होइन? र त्यहाँबाट चाहिँ के हुन्छ? हामीले चाहिँ सप्लाई गरिरहन्छौँ, बुझ्नुभयो? जस्तै कि तपाईँहरू हेर्नुभयो होला कि हाम्रो कटनको हेर्नुभएको छैन, पटाइटोको हेर्नुभयो होला। जुन हाम्रो आलु जुन हुन्छ, आलु खेतीमा के हुन्छ? यहाँ चाहिँ माटो छ, यहाँ फेरि चाहिँ यो न्यारो चाहिँ हामीले पैनी बनाइदियो, फेरि चाहिँ माटो छ, फेरि यहाँ चाहिँ न्यारो एउटा बनाइदियो, होइन? यस्तो गरेर या पटाइटो भनौँ या ग्राउन्डनट भनौँ या टोब्याको भनौँ, होइन? यो सबैमा चाहिँ के हुन्छ? हाम्रो मुमफलीको खेती होस् या हाम्रो पटाइटो जुन आलुको खेती होस्, कटनको, यो सबैमा के हुन्छ भने तपाईँलाई यो फरो गरेर गरिन्छ। यसमा के हुन्छ भने लेस इभ्यापोरेसन हुन्छ। जुन इभ्यापोरेसन हुने काम छ नि, इभ्यापोरेट हुने काम, त्यो चाहिँ कम हुन्छ। लगभग चाहिँ तपाईँलाई 50% या 40% कम भइहाल्छ। जुन हाम्रो यसमा जुन ल्यान्ड छ, त्यो चाहिँ वेटेड हुने भनेको 50% हो। किनभने अब तपाईँले यस्तो तपाईँको यति ठुलो खेत छ भने तपाईँ यहाँ चाहिँ एउटा न्यारो बनाउनु भयो, यहाँ चाहिँ तपाईँको फेरि एउटा न्यारो, फेरि एउटा न्यारो, यो बिचमा के छ? तपाईँको जमिन छ जहाँ चाहिँ आलु, कटनहरू, ग्राउन्डनटहरू रोप्नु भएको छ। फेरि यस्तो, फेरि यस्तो, यो साइडबाट चाहिँ सप्लाई गरेको हुन्छ। म आफै गरेको छु, मलाई थाहा छ। यहाँबाट यसरी, फेरि यहाँबाट यसरी खोलिदिन्छु, फेरि यहाँबाट यसरी खोल्छु, यहाँबाट, होइन? यो तरिका छ फरो इरिगेसन। एकचोटि फोटो हेर्नु होला, तपाईँलाई पुरै चाहिँ क्लियर भइहाल्छ। र आलुको खेती भनिदिएपछि तपाईँलाई दिमागमा त्यस्तै आइहाल्छ। ठिक छ, 47 नम्बरको त्यो थियो। अब चाहिँ 48 नम्बरमा के छ भने the moisture content of soil after drainage, जुन मोइस्चर कन्टेन्ट हुन्छ सोइलमा आफ्टर ड्रेनेज, मतलब पुरै ड्रेन भइसकेपछि has remove most of the gravity water is known as, होइन? अब यसले क्वेसनमा के भनेछ भने the moisture content of the soil, जुन हाम्रो मोइस्चर कन्टेन्ट हुन्छ सोइलमा आफ्टर ड्रेनेज, ड्रेनेज भइसकेपछि, होइन, has remove most of the gravity water, त्यसलाई के भन्छौँ त? त्यसलाई हामी फिल्ड क्यापेसिटी भन्छौँ। अब सपोज यो मेरो माटो छ, यसलाई म डाइरेक्टै यहाँ चाहिँ राखिदिएँ। अब यहाँ म राख्दाखेरि यसमा यो अगाडि पानीमा डुबाएको थियो, अब यसमा त जति पनि पानीहरू भोइडबाट निस्किने छ त्यो चाहिँ निस्किहाल्छ र जो चाहिँ बचिहाल्छ, होइन, यसबाट निस्किने जति निस्किहाल्छ र जो चाहिँ यसले राखिलिन्छ यो सोइलले, त्यही हो हाम्रो फिल्ड क्यापेसिटी। बुझ्नुभयो साथीहरू? त्यो चाहिँ हाम्रो के हो? Field capacity. अब चाहिँ 49 नम्बरको, which of the following is the legume crop? Legume crop चाहिँ यसबाट कुन छ भनेर सोधिरहेछ। त्यो चाहिँ हाम्रो के हो? सोयाबिन हो, होइन, जुन कि चाहिँ प्रोटिनको राम्रो सोर्स छ। सोयाबिन खानु होला तपाईँहरू। लिग्युम क्रोपमा के हुन्छ? सोयाबिन। ठिक छ साथीहरू, प्रोटिनको सोर्स छ। अब चाहिँ 50 नम्बर, the total depth है, डेप्थको कुरा जहिले पनि यसले गर्दाखेरि पहिला नै डेल्टा हुन्छ र डिस्चार्जको कुरा गर्दाखेरि ड्युटी हुन्छ। ठिक छ साथीहरू, डिस्चार्जको कुरा गर्दाखेरि ड्युटी हुन्छ र डेप्थको कुरा गर्दाखेरि डेल्टा हुन्छ। अब क्वेसन हेर्नु राम्ररी, the total depth of the water required by a crop during the entire period of crop in the field is known as। यसमा के भनेछ भने the total depth, जुन चाहिँ टोटल गहिराई हुन्छ पानीको, त्यो चाहिँ रिक्वायर्ड हुन्छ crop during the entire period of the crop। अब सपोज म धान रोपेछु भने, होइन, यो मेरो धान छ भने यसमा चाहिँ पुरै क्रोप पिरियडमा, क्रोप पिरियड र बेस पिरियड भनेको के हो? बेस पिरियड भनेको धान रोप्नुभन्दा पहिला जुन हामीले खेतलाई प्रिपेयर गर्छौँ त्यहाँदेखि लिएर जहाँसम्म चाहिँ लास्ट पानी हामी पटाउँछौँ त्यसलाई चाहिँ बेस पिरियड भनिन्छ। ठिक छ साथीहरू, र क्रोप पिरियड भनेको हामीले जुन दिन चाहिँ धान रोपिदियो त्यहाँदेखि लिएर धान काट्ने दिनसम्मको जुन हार्भेस्टिङ हुन्छ त्यहाँ दिनसम्मकोलाई क्रोप पिरियड भनिन्छ। क्रोप पिरियड चाहिँ जहिले पनि बढी हुन्छ बेस पिरियडभन्दा। बुझ्नुभयो नि साथीहरू, त्यही कुरा छ। र यसमा चाहिँ के हुन्छ भने जब चाहिँ डेप्थको कुरा गरिरहेछ भने डेल्टा, डीबाट डेप्थ र डीबाट डेल्टा, तर डीबाट ड्युटी नगर्नु होला, एकदमै कन्फ्युजिङ। जब चाहिँ डेप्थको कुरा गर्छ तब डेल्टा र जब चाहिँ डिस्चार्जको कुरा गर्छ तब चाहिँ ड्युटी। सबै डिएबाट छ, त्यही भएर कन्फ्युज हुन सकिन्छ, तर ध्यान दिनुहोला।
यो डेल्टा डेप्थको कुरा गर्छ। जब चाहिँ डेल्टा आउँछ, दिमागमा यसरी राख्नुहोस् कि यो चाहिँ हाम्रो डेल्टा छ। डेल्टा आयो भने डेप्थको कुरा गरिरहेछ, कति गहिराइ छ, र ड्युटीको कुरा गरिरहेछ भने डिस्चार्जको कुरा गरिरहेछ। ठिक छ साथीहरू, आजको भिडियोमा यति नै। फेरि हामी अर्को भिडियोमा 21 नम्बर सेट लिएर उपस्थित हुनेछौँ, त्यसमा हामी चाहिँ भेट हुनेछौँ, हैन साथीहरू? जुन कि चाहिँ हाम्रो 21 नम्बरको 2072 साल 3 महिना 6 गते जुन हाम्रो नयाँ सिलेबसको हिसाबले छ, त्योहरू चाहिँ पुरै कम्प्लिट हामी हेर्नेछौँ सेट 21मा। सेट 21मा यो चाहिँ हाम्रो सेट 20सम्म चाहिँ कम्प्लिट भयो। 100 सिरिज सेट चाहिँ हाम्रो छ र यो चाहिँ हाम्रो च्यानलको प्लेलिस्टमा गएर तपाईँ मजाले हेर्न सक्नुहुन्छ। सबै चाहिँ त्यहाँ छ भिडियोहरू बनाएको। सिभिल इन्जिनियरिङको म्याक्सिमम भिडियो बनाइदिएछु साथीहरू, त्यहाँ तपाईँ च्यानलमा गएर राम्ररी हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा सबै प्लेलिस्ट बनाइदिएछु, टोटल स्टेसनको, अटो क्याडको, हैन, ड्रोइङको र तपाईँलाई एयरपोर्टको सबै सब्जेक्टहरूको बनाइदिएछु र डिफ्रेन्ट सब्जेक्टहरूको एमसिक्यू पनि छ, तपाईँ हेर्नुहोला गएर च्यानलमा। र अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने प्लिज साथीहरू, तपाईँसँग रिक्वेस्ट छ कि भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ यसलाई अन गरिदिनु होला। जब पनि म भिडियो राख्छु तपाईँनिर नोटिफिकेसन गइहाल्छ है साथीहरू। Thank you very much video हेर्नको लागि। फेरि हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।